आज म कर्मको जुन क्षेत्रमा छु, जुन चिजलाई मैले आफ्नो मूल कर्म क्षेत्र बनाएको छु, यो मूल कर्म क्षेत्र मैले यो चिजलाई बनाउनुको जम्मा सार के हो भने मलाई आत्मगौरव प्राप्त होस् र मरेर जाँदा जब परलोकमा मेरा कर्महरूको हिसाब किताब हुन्छ त्यति बेला पुण्यको तुलो भारी होस्। जम्मा यति मात्र मेरो कामना हो र यहाँहरू पनि यही कामनाले आज यो पवित्र स्थलमा आइपुग्नु भएको छ। हाम्रो सनातन संस्कृतिमा दुईटा कुरामा हामीले अत्यन्तै विशेष ध्यान दिनुपर्ने म देख्दछु। यो हजारौं वर्ष अघिदेखि हरेक पटक आक्रमण हुँदा बाँचेको संस्कृति हो। मुगलहरूबाट, अङ्ग्रेजहरूबाट यो ब्रह्माण्डमा अर्को कुनै सभ्यता छैन जो यति धेरै आक्रमण भएर पनि 5000 वर्षभन्दा बढी समयसम्म विराजमान रहेको होस्। त्यो हाम्रै हिन्दू, बौद्ध र किराँत सभ्यता हुन्, हाम्रै ओमकार परिवारको सनातन सभ्यता हो जो हरेक पल्ट आक्रमण हुँदा पनि ठिङ्गो उभिएको छ, स्थिर भएर उभिएको छ। आक्रमण अहिले पनि भइरहेकै छ। फरक यति मात्रै हो, त्यति बेला गनले आक्रमण हुन्थ्यो, अहिले धनले आक्रमण भइरहेको छ। तर सभ्यताको रक्षाका निम्ति हामीले दुईटा कुरामा ध्यान दिनुपर्ने म देख्दछु। एउटा, हाम्रो पवित्र सनातन संस्कृतिमा दुधमा पानी मिसाइए जस्तै कहिलेकाहीँ केही अपव्याख्याहरू गरिएको छ, केही विकृतिहरू मिसाउने कोसिस गरिएको छ। ती विकृतिहरूलाई निवारण गर्दै, विभेदहरूलाई निवारण गर्दै अथवा ती अपव्याख्याहरूलाई निवारण गर्दै शास्त्रको सही व्याख्या गर्न आवश्यक छ। अर्को चाहिँ हस्तान्तरण गर्न आवश्यक छ। हाम्रा छोराछोरीहरूले श्राद्धको अर्थ बुझ्छन् कि बुझ्दैनन्? तपाईँ मध्ये कतिले आफ्ना सन्तानलाई श्राद्धको अर्थ सिकाउनु भएको छ? आखिर किन गर्छौँ हामी पिण्डदान? किन गर्छौँ हामी श्राद्ध? किन लगाउँछौँ हामी रुद्री? किन मनाउँछौँ हामी दसैँ? किन लाइन्छ भाइटिका? हामी मध्ये कतिका सन्तानहरूलाई थाहा छ? यो हस्तान्तरणको खडेरीको कारणले गर्दाखेरि पनि हाम्रो सनातन संस्कृतिप्रतिको रुझान चाहिँ कालान्तरमा यस्तै रहिरह्यो भने यसले अलिकति नकारात्मक असर पार्ने देखिन्छ। त्यसकारणले हामीले यसलाई सुधार्न आवश्यक छ। आज तपाईहरुको यति धेरै जमघट भएको छ, यति धेरै ठुलो सङ्ख्या भक्तजनहरूको जो उपस्थिति भएको छ, यसका लागि म तपाईहरुलाई फेरि पनि नमन गर्न चाहन्छु। आदरणीय गुरुजी विजय कृष्णमूर्ति महाराज, तपाईले यो असाध्यै पावन कार्य, समाजलाई आफ्नो सभ्यताको ऐना देखाउने यो पावन बेडा जो तपाईले उठाउनु भयो, यसका लागि तपाईलाई फेरि पनि नमन छ। हुन त भन्छन् अधमा धनमिच्छन्ति धनमानञ्च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि महता धनम भनेको छ शास्त्रले। निम्न कोटिका मान्छेहरू पैसा भए पुग्छ, यही पैसै हो जिन्दगी भनेर पैसाको मात्रै चाहना राख्छन्। अलिकति मध्यम कोटिका हामी जस्ता मान्छेहरू चाहिँ अलिकति पैसा पनि भए हुन्थ्यो, तर अलिकति मान पनि भए हुन्थ्यो, आत्मगौरव पनि भए हुन्थ्यो भन्ने सोच्दछन्। तर उच्च कोटिका मान्छेहरू खालि आत्मगौरव मात्रै चाहन्छन्। त्यही आत्मगौरव नै उनीहरूका लागि सबैभन्दा ठुलो सम्पत्ति हो भनेर जो शास्त्रले बताएको छ, त्यस्तै आत्मगौरव कमाउने खालको काम आज मानव सेवा फाउन्डेसनले यहाँ गरेको छ। मलाई बोल्न धेरै मन छ, तर समयको पाबन्दी छ, अन्य अन्य वक्ताहरू पनि हुनुहुन्छ। म एउटा कुरा अन्त्यमा भन्न चाहन्छु। मैले अघि पनि भने, सनातन संस्कृतिसँग उत्तर नभएको प्रश्न छैन र सनातन संस्कृतिमा स्पष्टता नभएको कुनै विषय छैन। अहिले हामी एकदमै धेरै मानसिक स्वास्थ्यका समस्याहरू देख्छौँ। यो पहिला पहिला मैले जान्दाखेरि यो डिप्रेसन सिप्रेसन भन्ने हुँदैन थियो, तर अहिले डिप्रेसन एङ्जाइटीहरू एकदमै धेरै बढ्दै गएको देखिन्छ। म तपाईँलाई यो कोटी होम मार्फत भन्न चाहन्छु, अघि पनि मैले एउटा कुरा भने, पारिजात झमक कुमारी जस्ता तपाईँभन्दा धेरै दुःख पाएका धेरै दुर्भाग्यशाली मान्छेहरूलाई सम्झिनुहोस्। आफ्नो जीवन निरस लाग्यो भने ईश्वरका ती उत्कृष्ट रचनाहरूलाई सम्झिनुहोस्। र अर्को कुरा चाहिँ, तपाईँलाई एकदमै धेरै जीवनसँग गुनासो भयो भने, तपाईँ गम्भीर स्वभावको हुनुहुन्छ भनेदेखि भ्रामरी, अनुलोम विलोम, कपालभाती, भस्त्रिका आदि प्राणायाम, योग ध्यान तपाईँले गर्न सक्नुहुन्छ। र यदि तपाईँ म जस्तो उत्पट्याङ स्वभावको, विद्रोही स्वभावको हुनुहुन्छ भने तपाईँलाई औडा लाग्ने बित्तिकै फुल भोल्युममा शिव ताण्डव स्तोत्र सुन्न थाल्नुहोस्। तपाईँको एङ्जाइटी एक मिनटमा डिलिट भएन भने मेरो नाम अर्कै राखिदिनु होला।
मनले गाउनुहोस्, श्रद्धाले गाउनुहोस्, सुन्नुहोस्। र योभन्दा धेरै म राख्न चाहन्न। तपाईहरु सबैलाई रमेश प्रसाई आइदिएपछि एउटा भजन चाहिँ गाइदिएर गए हुन्थ्यो भन्ने लागेको छ। तपाईलाई भन्न मात्रै अप्ठ्यारो लागेको हो। भक्तवत्सल भगवानको आजको आनन्दको। अब भजन चाहिँ म अलिकति पूर्वेली भूगोलको मान्छे हो र आज यहाँ गण्डक प्रदेशका साथीहरू धेरै हुनुहुन्छ, त्यसकारण मैले पूर्वेली खालको भजन गाएँ भनेदेखि त्यो यहाँको भौगोलिक सन्दर्भसँग नमिल्न सक्छ। त्यसकारणले यहाँहरूको अनुरोधलाई मध्यनजर गरेर, यहाँहरूको इच्छालाई मेरो आत्माले ग्रहण गरेर मलाई असाध्यै प्रिय लागेको भानुभक्त रामायणका केही पद्यहरू गाउने अनुमति चाहन्छु। श्री रामचन्द्र महाराजको पक्नै त्यहाँ सुर दिनु हो, ठिक ठिक त्यही हो। अलि माथिबाट दिनु त सर। एक भक्तवत्सल भगवानको एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थ्यो जसै। ब्रह्माको करुणा बुझ्यार ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रवैन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु होस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर यसकी महिमा गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्।
रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्, श्री रघुनाथका प्रिय हुन् मान्याई नै हुन् भनी। जो छन् वेद पुराण श्रुति स्मृति ता सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। भक्तवत्सल भगवानको महावीर रघुवीर राघव रामचन्द्रको जय हो। ओम नमो नारायण, राधे राधे, सबैको जय होस्। धन्यवाद।
एकपटक रमेश प्रसाईको सम्मानमा जोरदार ताली बजाइदिनुहोस् त। उहाँलाई सरसर्ती हेर्दाखेरि हामी यति धेरै ज्ञान एकै व्यक्तिभित्र, जो गीत सङ्गीतमा पोख्त, शास्त्रीय रूपमा ज्ञान, त्यो एउटा मात्रै शास्त्र होइन, हरेक शास्त्रहरूको अध्ययन, वाकपटुकतामा उत्तिकै चनाखो र चातुर्य, अनि बाणी त्यति प्रखर र पवित्र, र साँच्चीकै भन्ने हो भने यो सबै फुल प्याकेज रमेश प्रसाईभित्र पाउँदा भगवान कहीँ छैनन् भन्नेहरूको अगाडि ईश्वरीय शक्ति कति छ भन्ने चिज रमेश प्रसाईमा हामी देख्छौँ। एकपटक जोरदार ताली बजाइदिनु, यो हो ऐश्वर्य शक्ति भनेको। विशेष सम्मान छ रमेशजी, यहाँको व्यक्तिगत जीवनबाट अत्यन्तै प्रभावित एक मनुष्य म पनि हुँ, यहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। जय होस्।